कालखण्डमा हाम्रा अग्रजहरूको संरक्षणमा यो रहेको।
10 गते राति चाहिँ हाम्रो आस्थाको प्रतीक वाबु, ढोल सबै र किराँत राई यायाखाको झन्डा मुनि हामी गोलबन्द भएको हुनाले
छिटोभन्दा छिटो पत्ता लगाएर कारबाही गरियोस् भन्नको लागि पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
जङ्गलमा फालिरहेको छ तल्लोपट्टि।
त्यसपछि आयो, अब अलि हुन्छ नि त, फोटो खिचिरहेको।
राम भाइ, तल नि, तल पनि छ है।
तल छ।
दर्शक महानुभावहरू, अब भने चाहिँ जहाँनिर किराँत राईहरूको सांस्कृतिक झल्काउने त्यो चिन्डो वाबु चाहिँ ढालिएको थियो, त्यो ठाउँमा चाहिँ विजयपुर दरबार क्षेत्रमा, त्यो क्षेत्रमा चाहिँ अनुगमनको लागि किराँत राई यायाखाको टोली जाँदैछ। प्रहरी अघि नै पुगिसकेको छ सुरक्षाको दृष्टिकोणले गर्दाखेरि र हामी अब भने चाहिँ माथि नै भेट्नेछौँ विजयपुर दरबार क्षेत्रमा। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
शब्दहरू प्रयोग गर्ने छैनौँ। हामीले त्यहाँ भएका बुटाहरू पनि हामीले को हाँगासम्म हामी छुने छैनौँ, किनकि हामी संयमित छौँ, हामी शालीन छौँ, सबैको भावना बुझ्छौँ। त्यसले गर्दाखेरि हामीले कसैलाई दोषारोपण गर्ने छैनौँ, त्यो किसिमको नारा लाउने छैनौँ। मात्र जो हिजो राति 10 गते राति चाहिँ हाम्रो आस्थाको प्रतीक वाबु, ढोल सबै उखालेर फ्यालियो, निन्दनीय कार्य गरेको छ। तथापि हामीमा एक किसिमको ऊर्जा होला, एक किसिमको भावना होला, र पनि हामी संयमित रहन्छौँ। संयमित भएर हामी जान्छौँ, हेर्छौँ र त्यहाँ ढलेका चिजहरूलाई हामी छुने छैनौँ। त्यो किनकि इन्भेस्टिगेसन होइन सुरु भइसकेको छ। हामी हेर्छौँ र हामी फेरि फर्किन्छौँ। त्यसले गर्दाखेरि हामीले पञ्चकन्याको मुख्य प्रवेशद्वारबाट हामी प्रवेश गर्छौँ। केही साथीहरू माथि पुग्नु भएको छ। इलाका प्रहरी कार्यालय धरानका सुरक्षाकर्मीहरू पनि त्यहाँ पुगिसक्नु भएको मलाई जानकारी आएको छ। त्यसले गर्दा हामी शालीन भएर, भद्र भएर हामी जानेछौँ। कुनै हामी नाराहरू पनि त्यस्तो लाउँदै छैनौँ। भिडलाई उत्साहित बनाउने, समुदायलाई उत्तेजित बनाउने र व्यक्तिलाई उत्तेजित बनाउने हाम्रो कुनै पनि अभिव्यक्ति हुँदैन। मात्र हामीलाई आज चाहिँ जान्छौँ, फेरि फर्केर हामी यहाँ आउँछौँ। यहाँ आएर हामी बसेर केही छलफल गरेर, केही समीक्षा गरेर हामी छुट्ने छौँ। म यति जानकारी गराउँदै हाम्रो यायाखाको झन्डा, किनकि हाम्रो यायाखाको झन्डा हामी बोकिसकेपछि यायाखाको हामी प्रतिनिधिमूलक हामीले धेरैलाई नआइज भनेका छौँ, नआउनुहोस् भनेका छौँ, किनकि बढी भिड भयो भने त्यही किसिमको फेरि मान्छेको मनोविज्ञानहरू बढ्छ भन्ने हिसाबले ठुल्ठुलो पनि ल्याउनु, ठुल्ठुलो पनि। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एकदम जिम्मेवारी व्यक्ति यायाखाको जिल्ला, नगर, वडा र भाषिक भातृको चाहिँ नेतृत्व जोहरूलाई मात्रै हामीले बोलाएको छौँ। धेरै हाम्रो मानिसहरू, हाम्रो समुदायका अग्रजहरू, युवाहरू जो चाहिँ 10 बजी उठ्ने युवाहरू पनि आज चाहिँ हामी 7 बजी नै उठेर हामी आउँछौँ भनेर तिमीहरू सुत भनेका छौँ। तिमीहरूको समयमै उठ्नु, किनकि यहाँ ठुलो समूह लाँदाखेरि होइन, त्यसले फेरि अर्को हुन्छ भनेर हामी त्यति संयमित छौँ। तर
दर्शक महानुभावहरू, यो भनेको चाहिँ विजयपुर दरबार क्षेत्रको यो जङ्गल परिसर, यो प्रवेशद्वार रहेको छ। नजिकै यहाँनिर चाहिँ पञ्चकन्या मन्दिर पनि रहेको छ र यति बेला भने चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि आइसकेको छ भने तलबाट किराँत राई याखाको टोली पनि यति बेला आउँदै हुनुहुन्छ अनुगमनको लागि। अब यो ठाउँ, त्यो ठाउँ चाहिँ चिन्नु भएको ठाउँ चाहिँ यहाँभन्दा निकै माथि रहेको छ, निकै माथि रहेको छ। हामी त्यहाँसम्म जान्छौँ र उहाँहरूले अनुगमन गरेपछि फेरि समीक्षा बैठक बस्नेछ किराँत राई याखाको टोली त्यति बेलासम्म को लागि। दर्शक महानुभावहरू, यो भनेको चाहिँ विजयपुर दरबार क्षेत्रको यो जङ्गल परिसर, यो प्रवेशद्वार रहेको छ। नजिकै यहाँनिर चाहिँ पञ्चकन्या मन्दिर पनि रहेको छ र यति बेला भने चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि आइसकेको छ भने तलबाट किराँत राई याखाको टोली पनि यति बेला आउँदै हुनुहुन्छ अनुगमनको लागि। अब यो ठाउँ, त्यो ठाउँ चाहिँ चिन्नु भएको ठाउँ चाहिँ यहाँभन्दा निकै माथि रहेको छ, निकै माथि रहेको छ। हामी त्यहाँसम्म जान्छौँ र उहाँहरूले अनुगमन गरेपछि फेरि समीक्षा बैठक बस्नेछ किराँत राई याखाको टोली त्यति बेलासम्म को लागि।
पानी ट्याङ्की बनाउने भनेर चाहिँ यहाँ भनेको थियो कि एडिबीले। ओहो, यसको निम्ति विरोध गरेर के के गरेर होइन, पछाडि केही ठाउँलाई उहाँहरूले ओगट्नु भयो।
होइन त्यो भएको त माथि गढीमै। खास विजयपुर दरबार त यो होइन रहेछ नि त, दरबार त।
ल दर्शक महानुभावहरू, यति बेला भने नेपाल प्रहरी सशस्त्र प्रहरी र किराँत राई याखाको टोली चाहिँ जहाँ चिन्डो उखालेर फ्यालिएको थियो त्यो क्षेत्र नजिक आइपुगिसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, जसको चाहिँ अनुगमन हुन्छ आज र अनुगमन पश्चात उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। किराँत राई याखाको अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई, जिल्ला कार्य समितिको अध्यक्ष लगायत नगरको टोली लगायत सम्पूर्ण किराँत राई याखाका प्रारम्भिक कार्य समितिका पदाधिकारी समेत पनि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, हामी यति बेला यो विजयपुर दरबार क्षेत्रमा छौँ। उ यहाँको चाहिँ तल लगेर फ्यालेको छ, तल छ उ यहाँ।
यहाँबाट उर्केर
त्यही छ।
अर्को चाहिँ माथि पो हो।
यहाँ तल भएको चिन्डोलाई चाहिँ त्यहाँ लडाइएको छ र त्यहाँ माथि पनि रहेको छ। दुईटा चिन्डोलाई लडाइएको छ। हिजो नै मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। आज अनुगमनको लागि टोली त्यहाँ पुग्दैछ। दर्शक महानुभावहरू, यो चाहिँ पञ्चकन्या वन उपभोक्ता समिति अन्तर्गत यो वन पर्दछ। उहाँहरूले यो वनको रेखदेख गरिराख्नु भएको छ। एकदमै यो चाहिँ धरानतिर पर्छ साथीहरू। यहाँनिर समाधि भनौँ न, दुईटा चिहान छ। यो यहाँनिर तारबार गरिएको छ। यो तारबारको बाहिर एउटा समाधि दुईटा छ जम्मा। र यहाँनिर यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत छ भनेर कियाचु 19 कार्य समितिले बनाएको रहेछ। सायद यो घेराबारा पनि कियाचु धरान 19ले गरेको होला। र दुईटा चिन्ह चाहिँ यहाँ माथि लडाइएको अवस्थामा छ। त्यो चिन्ह चाहिँ यहाँनिर स्थापित गरिएको थियो। यहाँबाट उखालेर लगेर तल फ्यालिएको अवस्थामा छ। यहाँ मुनि यो अवस्थामा छ दर्शक महानुभावहरू।
विजयपुरको घटनालाई अवलोकन गर्नका लागि यसरी यो विजयपुर गढीमाई दरबार बोली छैन है।
के छ कसले
यसरी
कुद्दै कुद्दै आएको?
आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, यति बेला तपाईँ देखिराख्नु भएको छ एकछिन किराँत राई यार्खाको जिल्ला कार्य समिति, नगर कार्य समिति, नगरभित्रको पनि प्रारम्भिक कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू यति बेला अनुगमनको लागि आइराख्नु भएको दृश्य रहेको छ।
त्यो चाहिँ
दर्शक महानुभावहरू, गेटमा ठुलो ठुलो सिलाम साकमा छ। यो धरान 19को किराँत याक्थुम चुम्लुङले बनाएको भनेर पल्लोपट्टि लेखिएको छ। यति बेला अनुगमनको लागि उहाँहरू आइराख्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। अघि पनि मैले भने यहाँहरूलाई त्यो यहाँ रहेको चिन्डोलाई चाहिँ त्यहाँभित्र खाल्टो नै छ। त्यहाँ रहेको चिन्डोलाई चाहिँ उहाँहरूले यहाँ ल्याएर भनौँ न अज्ञात समूह भनौँ, अहिलेसम्म अज्ञात समूहले यहाँ ल्याएर चाहिँ फ्याँकिएको अवस्थामा छ दर्शक महानुभावहरू।
वाबु
यो ऐतिहासिक किराँतकालीन दरबार परिसरमा उपस्थित भएका छौँ र समय अघिदेखि किराँत राईहरूलाई लक्षित गरेर विभिन्न प्रकारका अराजक व्यक्तिहरू, अराजक झुन्डहरूले विभिन्न खालको ब्लेम लगाउँदै यो हाम्रो मित्रता, हाम्रो भावना, हाम्रो भाइचारालाई समेत तपाईको वास्ता नगरिकन उहाँहरूले जातीय हिसाबले किराँत राईहरूलाई विभिन्न खालको आरोपहरू लगाउँदै आइरहनु भएको थियो। त्यसै गरी यो क्षेत्र जो हामी यहाँ यति बेला उपस्थित भएका छौँ, यो विभिन्न कालखण्डमा हाम्रा अग्रजहरूको संरक्षणमा यो रहेको यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। त्यसो भएको हुनाले विभिन्न कालखण्डमा यस देशका भूमिपुत्र चार किराँत, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, त्यसै गरी किराँत याक्खा छुम्मा र किराँत सुनुवार सेवा समाजको संयुक्त पहलमा यहाँ विभिन्न समयमा सन्धि सम्झौताहरू पनि भएको छ।
लडाइँ।
त्यो हामीसँग अहिले पनि यथावत छ। यो चार किराँतकै संरक्षणमा सहमतिमा विगतदेखि यहाँ हामीले आफ्नो पितृको नाममा पूजा अर्चना गर्दै आइरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। तर केही समय अगाडिदेखि हाम्रो भाइचारालाई भङ्ग गर्दै उहाँहरूले एकलौटी ढङ्गले राईहरूले यो ठाउँमा अतिक्रमण गर्यो, यो उहाँहरूले अतिक्रमण गर्नुभयो। यो हामीले संयम ढङ्गले यसलाई हटाउनुहोस् भनिरहेको छौँ। यदि त्यसरी भएन भने हामी आफै यसलाई भन्ने सम्मको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको थियो। त्यसो भएको हुनाले हामी किराँत राई यायोखा अत्यन्तै शालीन संयम ढङ्गले हामीले विभिन्न वार्ता र बहस मार्फत यसलाई टुङ्ग्याउनु पर्छ भनेर हामी लागिरहेको थियौँ। त्यसै बखत हिजो राति अचानक यो ठाउँमा आएर सम्पूर्ण किराँत राईहरूको आस्थाको केन्द्र, सांस्कृतिक सामग्री हाम्रो यो चिन्डो वाबुलाई फाल्ने काम भयो, विभिन्न ढङ्गले तोडफोड गर्ने काम भएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सम्बन्धित पक्षलाई म ध्यान आकर्षण गराउँदै हामी यति बेला किराँत राई यायोखा केन्द्रदेखि वडासम्मका विभिन्न तहगत हिसाबले रहनुभएका पदाधिकारी सदस्यज्यूहरूको यो हाम्रो अनुगमनको टोली यहाँ उपस्थित भएका छौँ। हामी यति बेला कुनै जाति, समुदाय र धर्मप्रति लक्षित गरेर कुनै पनि प्रकारको नारा जुलुस लाउन आएको होइन। हामीले अत्यन्तै संयम ढङ्गले जुन ढङ्गले हाम्रो यो वाबु चिन्डोलाई अपमानित तरिकाले तोडफोड गर्ने काम भयो, त्यसलाई ससम्मान जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हामी किराँत राई यायोखाले पनि विभिन्न चरणको हामीले विरोधको कार्यक्रमहरू हामीले तय गर्नु पर्ने अवस्था नआओस् भन्नको लागि पनि म यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। जुन ढङ्गले तोडफोड भएको छ त्यो गृह प्रशासन अन्तर्गत इलाका प्रहरी कार्यालय धरानले पनि यसको मुचुल्का उठाइसकेको अवस्था छ र यसको दोषीहरूलाई अविलम्ब छिटोभन्दा छिटो पत्ता लगाएर कारबाही गरियोस् भन्नको लागि पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामी विगत लामो समयदेखि यो क्षेत्रको संरक्षण गर्दै आउनुभएका हाम्रा वयोवृद्ध धरान 13 निवासी डिबी थुलुङ राई पनि यहाँ उपस्थित हुनुहुन्छ। जति बेला यो क्षेत्रलाई भत्ताभुङ्गे दरबारले चिनिन्थ्यो, लफालिङ्गे राजाको भत्ताभुङ्गे दरबार भनेर यसलाई चिनिन्थ्यो, त्यो बेला हाम्रा अग्रजहरूले यो ठाउँमा यो किराँतीहरूले राज गरेको ठाउँ हो, यो किराँतकालीन ऐतिहासिक दरबार एरिया हो, यो सेन्ट्री पोइन्ट हो, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले यहाँ यो क्षेत्रको संरक्षण गर्दै आइरहनु भएको एउटा जिउँदो साँची हुनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले यो कुनै भावनामा बगेर किराँत राईहरूले हाम्रो हो भनेको होइन, यसको ऐतिहासिक दस्तावेजहरू छ। त्यसो भएको हुनाले हामीले यो दस्तावेजको आधारमा पनि हामीले यो क्षेत्र राईहरूको मात्रै होइन, सम्पूर्ण किराँतहरूको हो, हाम्रो हो भनेका छौँ। तर साथीहरूले अलिकति साम्प्रदायिक सोच राखेर यो क्षेत्रलाई हाम्रो भन्दा अरू कसैको पनि होइन भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको अवस्थामा यहाँ तोडफोड भएको छ र यति बेला हामी यो अनुगमनको लागि यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण मित्रहरूलाई अत्यन्तै संयम भएर यो क्षेत्रको अनुगमन गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
उता भित्र पूजा गरेर।
र यति बेला जसले यो क्षेत्रको संरक्षण गर्नुभयो हाम्रो ज्येष्ठ नागरिक धरान 13 निवासी डिबी थुलुङ राई, उहाँले पुनः यो हाम्रो कार्यक्रम रहेको हुनाले हामी प्रकृति पूजक, हामी पितृ पूजक, हामी प्रकृतिलाई पितृलाई विश्वास गर्ने जाति।
सबैभन्दा अगाडि उहाँले यो राखेर पूजा सुरु गर्नुभएको थियो र अहिले उहाँ जीवितै हुनुहुन्छ। 90 वर्ष पुगिसक्नु भएको छ उहाँ र यो ठाउँमा सबैभन्दा पहिला सुरु गर्नुभएको उहाँले।
त्यसो भएको हुनाले उहाँ हाम्रो डिबी थुलुङ राईज्यूले यहाँ बल माग्ने काम भइरहेको छ।
2051 सालदेखि बुकु सरसर मानिबेसु होमसम्म बुकु तर अराम यता नै अराम यता मिलिङा अराम सिका होङ्गा उनी नौमै पाटमा मिसी हो कि हाम हो कि बा सैनिक हो कि अराम किराँती मिङका जम्मा लिम्बुवान खम्बुवान किराँती मिङका जम्मा मान्नुपर्छ भनेर भन्दा संरक्षण गर्नुपर्छ भनेर किराँती सम्पूर्ण किराँतीहरूले
अहिले सिद्धा बेनी बेबे, सिद्धा सिद्धा
हाम्रो यो मान्नुपर्छ
सिद्धा लम्बे। अर्को चाहिँ के
भनेर हामीले सब पालन गरेका छौँ।
राजेन्द्र सर, त्यो दिनु न, त्यो दुईटामा मात्रै आउँछ, त्यो माइक्रोफोन दुईटा मात्रै आउँछ के।
यस्तो यो हामीले यस्तो किसिमको यो सर्वाङ्ग यो नष्ट गर्दाखेरिमा यस्तो गरेर बडा हामी चित्त बुझेको छैन। यसले के गर्नु खोजेको हो, के को लागि भत्काएको हो, यस्तो बिगार के को लागि के चाहिँ खोजेको मान्ने। अब यो चाहिँ उहाँले हामी किराँतीसँग, हामी राई किराँतीसँग उहाँलाई चाहिँ यसको चाहिँ हो दिनुपर्छ, उदाहरण दिनुपर्छ। यहाँ लिम्बुवान खम्बुवान छौँ हामीहरू, यहाँ सम्पूर्ण अन्य जातले पनि मान्नुपर्ने एकदम यहाँ सौगत थियो। हामीहरू 2051 सालदेखि सरसर मान्ने ल्याएको यो को भन्दाखेरि किराँती, लिम्बू किराँती, राई किराँती मान्दै ल्याएको हामीले थियौँ यो 2051 साल। त केही साल पछाडि चाहिँ यो हाम्रो होइन भन्ने लिम्बू किराँतीको शब्द निस्क्यो अनि लिम्बूहरू आउनै छोड्यो। फेरि पछाडि के हो, यो त हाम्रो एरिया पर्दछ, यो राईहरूको एरिया होइन, राई किराँतीहरूको होइन, हाम्रो एरिया छ भन्ने कुरो हो। त्यो लिम्बूहरूबाट फेरि यस्तो किसिमको शब्दहरू आयो। यो लेखेको थियो, तर अहिले म फेरि बुढा मान्छे हो, धेरै दिन पुसेको, तर मेरो भुलिसकेँ मैले।
त्यो चाहिँ टाँसिदिनु अफ भयो।
त्यही कारणले यो हामीहरूले मान्नुपर्ने अहिलेको अवस्थामा एकदम जरुरी छ। अहिलेको यो धर्म भनेको चाहिँ यो थाल यहाँ चुनियो, तर यो लिम्बूको मात्रै राईको मात्रै होइन, हामी लिम्बू राई किराँतीहरूको सम्पूर्ण अन्य जातहरू पनि आउनुलाई हामीले आह्वान गरेको थियौँ, आउँदै पनि थियो। तर केही साल चाहिँ लिम्बूहरू त्यो गरेपछि लिम्बूहरू आउनै छोड्यो। पछाडि चाहिँ फेरि यहाँ ऊ बनाइदियो, यो केही बनायो, बनाएपछि फेरि त्यसमा कोही टोटफोट भएछ यही जस्तो। यो टोटफोट भन्ने हामी जानेको छु, कारबाही गर्नुपर्छ भन्ने फेरि त्यसमा वाद विवाद धेरै निस्क्यो। त्यसमा सिधै कुरो छ त्यहाँ राई किराँतीले लगाएको जस्तो देखियो, तर राई किराँतीलाई होइन। उहाँले कसले अब बदमासीले त्यस्तो गर्यो बिना सल्लाह। यो राख्दाखेरि शिला राख्दाखेरिमा लिम्बू किराँती राई किराँती दुवैको सल्लाहबाट राखेको भए त केही हुने थिएन, ठिकै थियो। अनि पछाडि चाहिँ के हो, यो त हाम्रो एरिया पर्दछ भन्ने कुरो लिम्बू किराँतीहरू त्यस्तो शब्द निकाले है, त्यसो सुने है, यो त हाम्रो एरियामा छ। अब देउता भन्ने कुरोहरू हामी सालमा एकचोटि भेट्ने हो, भलो कुशलीहरू गर्ने, बातचित गर्ने, चिनाजाना गर्ने, उभौली उधौली पूजा मान्ने ठाउँ, सबै है हलो मनोरञ्जन गर्ने ठाउँ हो यो। यो अगाडि चाहिँ यो कामदत्त राजा बुद्धिकर्ण रे राई हो, उहाँको दरबार हो यो,
बाजे माइक चाहिँ यसरी राख्नु ल मुखमा नजिक।
उहाँको दरबार हो थियो रहेछ।
माइक चाहिँ हातमा दिने हुन्छ फेरि पनि।
अनि वरिपरि पर्खाल लगाएको थियो, वरिपरि पर्खाल लगाएको थियो।
राजन दाइ, त्यो ठुलो माइक चाहिँ डाउन गर्नु न अलिक।
यो पर्खाल पनि पछाडि यो रक्षा हुन्छ भन्दै सबै भाँच्दै लाँदै भाँच्दै लाँदै गरेर अहिले केही छैन।
फेसलाई।
पहिला अब यो 1700 इस्वी 1765 या 66 सालको त्यति बेला यो पृथ्वी शाहले हाम्रो राजाहरू 33 32 33 पुस्ता राज्य गर्ने किराँतीहरू पहिला भक्तपुर भएर के कहाँ लखेट्दै उपत्यका काठमाडौँ उपत्यका लखेट्दै आउँदाखेरिमा यो लुकेर बस्ने ठाउँ हो यो। बस्दा बस्दाखेरिमा यहीँ नै दरबार बनियो उहाँको। त्योभन्दा अगाडि सेनको चाहिँ विजयगढी चाहिँ भन्ने तल थियो। अब हामीले जहाँ राजा थियो हाम्रो बुद्धिकर्ण राई दरबार, यहीँ हामीले उ गर्नुपर्ने, यो पनि विरोध गर्ने कुरो आउँदैन। यहाँ भयो यो किराँती लिम्बुवानको थलो रहेछ, यो खम्बुवान किराँतीको थलो छ भन्ने कुरो आउँदैन। यो भनेको किराँतीको उसमा एरिया पर्छ कि जे पर्छ, लिम्बूले त्यसो शब्द पनि निकाल्नु हुँदैन, कसै शब्द निकाल्नु, देउता भन्ने कुरो कसैको प्याउ हुँदैन। यहाँ आएर अनेकको कमाइ किसी लाउने होइन, के होइन, सालमा एकचोटि मनोरञ्जन गर्ने, भेटघाट गर्ने, भलो कुशल हाई हलो अनि पूजाआजा गर्ने ठाउँ हो यो। र सालमा एकचोटि फेरि
दर्शक महानुभावहरू, यति बेला भने यहाँको अग्रज जसले यो थान पूजा थान स्थापना गर्नुभयो उहाँले के आफ्ना केही कुराहरू राखिराख्नु भएको छ। उहाँको भनाइअनुसार यो लिम्बूको पनि होइन, राईको पनि होइन, सबैको किराँतको सम्पूर्ण किराँतहरूको भनेर उहाँको भनाइरहेको छ। दर्शक महानुभावहरू,
उनको तरी बस्यो होइन, उनको धेरै तरी बस्यो, हालै बस्यो, पोखरी भयो। अब त्यो फलफुल झाजाहरू इत्यादि ल्याएर हरेक कुरो ल्याएर चढाउने, फलफुल सुटुहरू ल्याएर चढाउने, त्यो गर्दा राम्रो हुन्छ भन्ने कुरो त्यो पनि पैदा भयो। तर कोही थाहा नपाउने पहिले कहाँ बोल्छ, भारी ल्याएर काट्छ, ऊ ल्याएर काट्छ, तर पनि अलिक र हाम्रो काठमाडौँ मनोरञ्जन यहाँ पूजा गर्दाखेरिमा एक मनबहादुर गुरुङ थियो मेरो अग्रसार, कसैलाई थाहा छ कि छैन मनबहादुर राई गुरुङ राई, अर्को करू राई पनि थियो।
उहाँहरूले किराँत रायखा धरान 13 स्थापना गरिसकेपछि धरान 13 किराँत रायखा धरान 13ले संस्थागत रूपमा उहाँलाई नै मेन पुजारी राखेर यहाँ वैशाख पूर्णेदेखि हाम्रो विधिवत रूपमा ढोल झ्याम्टा खोल्दै साकेला नाच्थ्यौँ। र त्यस क्रममा म पनि सानैदेखि आज किराँत राई याखामा 24 वर्ष भयो, सानैदेखि मेरो बुवा सँगसँगै हिँड्ने भएको हुनाले मलाई धेरै कुरा थाहा छ। त्यसपछि धरान किराँत राई याखा धरानतिर आज यो सिमेन्टको पोल तारहरू हुन्छ, यो किराँत राई याखा धरानतिरले संरक्षण गर्नुभएको, बनाउनु भएको थानलाई घेराबार। यहाँ टिनको ढोका थियो, टिनको ढोका होइन बडा। त्यसपछि यहाँ चाहिँ ब्रिटिस भिड्ने हाम्रा युवाहरूले तल सेउतीबाट माटो लिएर थुपार्नुहुन्थ्यो, त्यो पनि रोक्ने काम गर्नुभएको थियो। र त्यसपछि 2051 सालमा यो लथलिङ्गे दरबार, भत्ताभुङ्गे राजाको लथलिङ्गे दरबार भनेर अब जुन व्याख्या हुँदै थियो त्यसलाई रोक्न 2051 सालमा अहिले धरान 13को अमरहाटमा ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो। त्यहाँ चाहिँ हाम्रा अग्रजहरू दिवंगत भइसक्नुभयो, हाम्रा माननीय स्वास्थ्य राज्य मन्त्री कृष्ण कुमार राई, उहाँ धरान पञ्चायतका प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा किराँतकालीन विजयपुर दरबार संरक्षण समिति गठन भयो। त्यसमा सदस्य सचिव हाम्रा किराँत राई याखाका पूर्व केन्द्र अध्यक्ष, धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू सदस्य सचिव रहेर त्यो दिनदेखि यसलाई भत्ताभुङ्गे दरबार होइन, यो किराँतकालीन विजयपुर दरबार भनेर जाने भनिसकेपछि त्यसले दुईटा काम भएको छ। एउटा त्यो बैठकले, त्यो भेलाले चाहिँ अबदेखि माथि कुनै पनि च्यानहरू नगाड्ने, लास दफन नगर्ने त्यहाँदेखि रोकिएको र यो चाहिँ एरियामा कसैले पनि माटो लिएर तलबाट लाउरे
अब यति बेला त नराम्रो देखिएन नि,
तलको पनि उठाउनु पर्छ।
यो त होइन सारियो भयो है।
हजुर यत्रै छ
है। आजसम्म तपाईँले लानुभयो भने
हुन्छ, हामी खबर गर्छौँ सर, खबर गर्छौँ।
राम भाइ, प्रहरीले तपाईँले समन्वय आज लानु पऱ्यो क्या तल नगरपालिकामा राख्दा पनि भयो, इलाका प्रहरी राख्दा पनि भयो।
होइन, यो हामीले अहिले केही नगरौँ।
अनि प्रहरी र नगरपालिकाले जिम्मा लाउने।
ए उहाँहरूले भए त ठिक छ, हामीले त केही
हामी चाहिँ त्यहाँ नगरपालिकामा समन्वय गरेर तल अलि यहाँ तल ऊ जङ्गलमा फालिरहेको आयो, अलि हुन्छ नि।
उहाँलाई जिम्मा लाउने क्या। राखिराख्दाखेरि नराम्रो सन्देश जान्छ। तल कहाँ छ? राम भाइ, तल नि, तल पनि छ है एउटा।
ढोल पनि लाँदा
तल छ।
ढोल पनि लाँदाखेरि हुन्छ।
धेरै मान्छे हुन्छ, लगेर गाडी ल्याउनुहुन्छ।
होइन, उहाँहरूले समन्वय गर्नुहुन्छ।
समय गर्छ।
त्यो ढोल पनि उ गर्ने हो कि
प्रहरीले लान्छ,
ढोल पनि पुरा हल्ला छ होइन?
त्यो भत्किसकेको छैन अहिले हुँदै गरेको।
अब संस्थागत धारणा बोल्छौँ। कुनै व्यक्तिले सामाजिक सञ्जालमा उत्तेजित भएर अभिव्यक्ति नराख्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। हामी किनभने वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्ने एउटा जिम्मेवारी संस्था किराँत राई याखा भएको हुनाले र किराँत राई याखाको झन्डा मुनि हामी गोलबन्द भएको हुनाले हाम्रो सम्पूर्ण समुदायहरू, हाम्रा नेतृत्वहरूलाई म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। यहाँ लडेका फ्याँकिएका हाम्रा वाबुक छ, पक्कै पनि हाम्रो चित्त दुखेको छ, हामीलाई केही अप्ठ्यारो महसुस भएको छ, तथापि त्यसलाई हामी अहिले सहज रूपमा हेरेर अनुगमन गरेर जानेछौँ। हाम्रो अनुगमन गर्दाखेरि हामीले यो परिसरभित्र रहेको बिरुवाको बोटा सुद्धा हामी चाहिँ भाँच्ने छैनौँ। त्यसले गर्दाखेरि हाम्रो नारा पनि रहने केही रहने छैन। र यहाँ म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यहाँबाट अब हेर्छौँ हाम्रो वाबुकहरू कहाँ कहाँ फालेको छ हामी हेर्छौँ होइन। अब यहाँनिर चाहिँ च्यानहरू पनि छ, च्यानहरू तहस नहस भएको त्यो पनि तपाईँले सभ्य दृश्य कैद गर्नुपर्नेछ होइन, छ छैन। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नको निमित्त म सम्पूर्णलाई आग्रह अनुरोध गर्दै एकपल्ट फेरि हाम्रो वाबुक उखालेर फालेकोमा संस्थागत रूपमा घोर भर्सना गर्न चाहन्छौँ। निन्दनीय काममा जो जो हुनुहुन्छ। पक्कै पनि हाम्रो थुलुङबाट जसले चाहिँ यो 2045 सालभन्दा अगाडिदेखि पुज्नुहुन्थ्यो, उहाँले चाहिँ नि यो ढलेको वाबुको हाम्रो समुदायको शिर उभाइसक्नु भएको छ र त्यस्तो निन्दनीय काम नगर्नको निमित्त पनि विनम्र आग्रह अनुरोध गर्दै अब हामी अनुगमन गर्दै झर्नेछौँ। धन्यवाद। जय किराँत।
अध्यक्षज्यू, यो जुन लडाइँको वाबु छ नि, यसलाई अहिले कतै लगेर संरक्षित गरिन्छ?
होइन, यहीँ हुन्छ। हामी कोही छुँदैनौँ, हामी छुँदैनौँ, हामी ससम्मान यसलाई पुनर्स्थापना गर्छौँ।
यहाँ हुन्छ?
नउठाउनु साथीहरू।
भनेपछि यहीँ रहन्छ?
यहीँ रहन्छ।
दर्शक महानुभावहरू, उहाँहरूले यति बेला भने चाहिँ अनुगमन पनि लगभग सिध्याइसक्नु भएको छ र आफ्नो धारणा पनि राखिसक्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला हामीहरू चाहिँ लथालिङ्गे राजाको भत्ताफुङ्गे दरबार भनेर पहिला चिनिन्थ्यो भने अहिले चाहिँ किराँत राज्य भनेर चिनिन्छ। किराँत राज्य अन्तर्गत पनि लिम्बू समुदायले यो बुद्धिकर्ण राई चाहिँ लिम्बू समुदायको हुनुहुन्थ्यो उहाँ भनेपछि उहाँहरूले यो क्षेत्रलाई चाहिँ उहाँहरूले संरक्षण गर्न खोजिराख्नु भएको छ भने किराँत राई याख्याले पनि संरक्षण गर्न खोजिराख्नु भएको छ। लगायत अन्य चार किराँतले यसलाई महत्त्वपूर्ण भूमिको रूपमा हेरिराख्नु भएको छ, इतिहास यो रहेको छ। दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।